हेलो हेलो, नमस्ते नमस्ते। यति बेला म कहाँ होला गेस गर्न सक्नुहुन्छ? कहाँ होला? यस्तो सुन्दर ठाउँमा छु म यति बेला, प्राकृतिक सुन्दरताले भरिएको ठाउँमा छु। म छु बागलुङको भ्यू टावर। यहाँ घोडाबादी पनि भन्दछन् र बागलुङको भ्यू टावरमा हामी यति बेला पोखरा जाने क्रममा यहाँनिर रोकेको अवस्था छ र पछिल्लो ब्याकग्राउन्डमा देखिएका हिम श्रृङ्खलाहरू आज निकै मस्त तरिकाले खुलेका छन्। यस्तो मिठो देखिराखेको छ, यस्तो राम्रो, यस्तो सुन्दर रमणीय देखिराखेको छ। तपाईँ पनि देख्न सक्नुहुनेछ यता पछाडिको हिम श्रृङ्खला एकदम राम्रोसँग खुलेको छ आज मौसम है, यस्तो मिठो छ, देख्न सक्नुहुनेछ होइन। आहा, यत्तिको सुन्दर ठाउँमा बस्न पाउनु, यत्तिको सुन्दर ठाउँमा जन्मिनु पाउनु पनि निकै गर्वको कुरा हो जस्तो लाग्छ मलाई। आहा, निकै गर्व फिल हुन्छ यस्तो ठाउँमा आउँदा, यस्तो ठाउँमा होइन आफू जन्मेको छु, आफ्नो देश हो, मेरो देश हो, मेरो ठाउँ हो भनेर जब भित्रबाट आत्मामा आउँछ नि, यति गर्व फिल हुन्छ होइन, यति गर्व, यति आनन्दको महसुस हुन्छ। देख्न सक्नुहुन्छ माछापुच्छ्रे। माछापुच्छ्रेलाई नजिकबाट निहाल्ने हो भने यसरी देख्न सक्छौँ हामीले। माछापुच्छ्रे आहा, शानसँग उभिएको छ। नेपाल एउटा प्राकृतिक सुन्दरताले भरिएको देश हो। तपाईँले विभिन्न समयमा यी ठाउँहरू अवश्य पनि घुम्नु भएको छ। यति सुन्दर ठाउँ छ, यति सुन्दर छ नेपाल भन्ने साँच्चै नै प्रमाणित हुन्छ यहाँनिर आउँदा चाहिँ। यस्तो खुसी लाग्छ है, यस्तो खुसी लाग्छ यस्तो यस्तो ठाउँमा आउँदाखेरि, यस्तो मिठो लाग्छ होइन। र साँच्चीकै हामी नेपाली हौँ, हामी यही ठाउँमा जन्मिएको हो। हिमाल, प्राकृतिक सुन्दरता हाम्रो शान हो भन्न पाउनु निकै गर्व लाग्छ, छाती फुल्छ। क्या मजा आयो क्या आज होइन। पहिला पनि यो ठाउँमा आएको थियौँ हामी पहिला पनि। अझ त्यहाँ भ्यू टावर छ, त्यहाँनिर भ्यू टावर छ, त्यहाँनिर गएर हेर्ने भने अझ राम्रो देख्छ होला। तर यहीँबाट नै काफी छ क्या, हिमाल यस्तो मजाले खुलेको है। यो हो नि त तरिका